गरेको काम पनि बिर्सेँ क्या तर मैले।
हाई गाइज, हामी चाहिँ आएको छौँ पोइजन गेम लिएर। गेम चाहिँ के हो भनेर बुझ्नु भएको छैन भने चाहिँ यतिमा चाहिँ हामीले एक एकचोटि चाहिँ हामीले एउटा मोमो पोइन्ट गर्छौँ अनि त्यो चाहिँ पोइजन हुन्छ कि त्यो उसले खायो भनेदेखि पोइजन खायो अनि एन्ड हुन्छ गेम। अनि मैले अनि same goes for me also.
सबैलाई थाहा छ क्या?
कसैलाई थाहा नहुन नि सक्छ, मम्मीलाई थाहा छ?
थाहा छ।
छैन। सो नर्मल भयो भने चाहिँ सेफ हुन्छ। अनि हामी खान्छौँ। हामीसँग चाहिँ छ यहाँ ड्यु, माउन्टेन ड्यू। चियर्स। सो ल ढिला नगरी स्टार्ट गरौँ। म फर्केँ उता। नहेरे झेली नगर।
आफैले बिर्सेर।
त्यही ल भयो, मैले गरेँ।
ल, ल, क्यामेरामा देखाउनु पऱ्यो नि। ल भयो।
म खाम स्टार्ट गरौँ। फर्स्टमै आउट भयो भने छैन। सेफ। हामी चाहिँ हातले खाइरहेको छौँ, सो don't mind.
मैले मिर्चा
आफैले खाइदिएर अरे। सेफ। खाइस् क्या?
कहना क्या चाहते हो?
अति अति।
तपाईँले क्यामेरामा लगेर देखाएको।
मलाई त याद छ, म पनि बिर्सिन्छु कि जस्तो लागिरहेको थियो, तर याद छ मलाई। कस्तो हतार भएको छ, मैले खानु नपर्छ खाइसकेँ।
खानु पर्दैन नि, के भइबस्नु?
सेफ भन्नु। सेफ। चारवटा मात्रै बाँकी छ अब। यता दिएर अचार।
Poison. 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 के जस्तो लाग्यो। एकछिनपछि भिडियो हेर्नुपर्छ। सक्यो गेम?
तर बाँकी छ, खान।
लेकिन एक सेकंड।
एकछिन क्यामेरामा देखाउनु पऱ्यो नि।
Poison. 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 Poison.
के गरे जस्तो लागेको थियो ठुलो ठुलो। भिडियो हेरेर मैले गरेको राइट हो कि रङ हो।
हेर्नुपर्ने हुन्छ। ऊ चाहिँ स्योर छैन, यो मान्छे आफै स्योर छैन। I don't know.
बिगको पनि दियो होला नि।
झन्डै सर्केको। आजको मोमो चाहिँ तर कस्तो ठुलो ठुलो थियो अनि मजा आएको थियो खानालाई। यति धेरै मिक्स गरेर बनाएको मिठो भएछ। जुम इन, एडिटरले जुम इन गर्नुहुन्छ।
2 hours later.
अरूलाई चाहिँ
म त दुइटामा कन्फ्युज भएको थिएँ क्या। अनि
हामीले चाहिँ भर्खरै हाम्रो अगाडिको क्लिप हेऱ्यौँ अनि हामीले थाहा पायौँ कि उहाँले चाहिँ अर्कै मोमोलाई पोइजन भनिदिनु भएछ मैले खाँदाखेरि। हुन त हजुरहरूले त पहिल्यै देख्नुहुन्छ भिडियोमा,
नहालेर बेइज्जत हुन्छ।
मैले जुन चुज गरेको थिएँ उसले पनि त्यही चुज गरेछ।
यस्तो भएको थियो क्या, फर्स्टमा हेर्दाखेरि त्यो ठुलो टाइपको थियो नि त, अनि म त्यही गर्छु सोचिरहेको थिएँ नि, अनि अहिले पनि त्यही गर्छु होला, किनकि ठुलो देखेपछि खाइन्छ खान्छ होला भनेर सोचेर होइन, अनि त्यो चुज गर्छु सोचेको थिएँ। फेरि एकछिनपछि दिमागमा होइन, अनि अहिले फेरि अहिले पनि ठुलो देखेर त्यही नै चुज गर्छु सोचिरहेको थिएँ मैले। अनि त्योभन्दा साइडको चाहिँ गर्छु सोचिरहेको थिएँ, अनि के भयो के भयो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि ल उसले त्यही चुज गर्यो, ठिकै छ। मैले अर्को मोमो खाँदा पोइजन।
देखा आपने लापरवाही का नतीजा है।
यसै यसै मारिदिएर मान्छेलाई। म चाहिँ एकदमै
मैले यस्तो भिडियो देखेको थिएँ कि, अनि कस्तो याद पनि नभएको।
सो ल केही छैन, एकछिन भने हाँस्यो आधा रातमा।
मैले हाँस्नको लागि त्यस्तो गरेँ।
अब त्यही त भन्नु पऱ्यो नि। राम्रो बस्छ। So that was it for today guys. आजको भिडियो चाहिँ यस्तै नै भयो। फेरि यो एउटा सानो गेम खेलेर सकाइदिउँ भनेर खेलेको हामीले, जुन चाहिँ रमाइलो भयो एकदमै। गेम खेल्दा खेल्दै त त्यति रमाइलो भएको थिएन, गेम सकेपछि चाहिँ धेरै नै रमाइलो भयो। I hope हजुरहरूलाई पनि रमाइलो भयो होला। अनि मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। तिहार आउँदैछ, ह्याप्पी तिहार टु एभ्री वान। तर यो
आइसक्यो नि, कस्तो आउँदैछ? मेरो नि आइयो त, मैले यो पनि बिर्सेँ।
त्यसै भन्छु त तँलाई टिकटकहरू त्यो फास्टमा नहेर भनेर हो। कुनै पनि भिडियोहरू त्यो एकदमै स्पिडमा हेर्ने। कुनै पनि भिडियोहरू हुन्छ नि त्यो युट्युब टिकटकहरूमा त्यो एकदमै फास्ट फास्ट हेर्नु चाहिँ हाम्रो ब्रेनको लागि राम्रो होइन क्या। मैले यसलाई कति भन्छु तर नि यसले यस्तो फास्टमा हेर्छ होइन, त्यो केही जरुरत पनि हुँदैन तर नि यसलाई फास्टमा हेर्नुपर्छ। त्यसकै नतिजा हो यो बिर्सिने ऊ चाहिँ बानी चाहिँ।
जे पनि भन्ने भयो।
यो भिडियो आउँदा चाहिँ तिहार सकिसकेको हुन्छ अनि त्यही पनि ह्याप्पी तिहार टु एभ्री वान।
तिमी त्यस्तो स्लो काम गर्छस् त, फास्ट नगरी हेर्ने मान्छेहरू त कहाँ दिमाग छिट्टो चलेर छिटो छिटो एडिट गरेर हाल्नु सक्छ होला नि त।
अनि हाम्रो अरू अरू नि काम हुन्छ नि त, त्यो जस्तो टिकटक मात्रै हेरेर बस्ने काम हुँदैन नि त।
हुन्छ त्यो स्लोमा हेरेर बसेपछि त नि भ्याइँदै भ्याइँदैन के काम हो त। फास्ट हेऱ्यो भने नि अनि अरू कामहरू गर्नु भ्याइन्छ। त्यो अब 1 मिनट के भन्छ 10 मिनटको भिडियो मैले 1-2 मिनटमा सकाइदिन्छु, ऊ 10 मिनटको भिडियो 20 मिनट हेरेर बस्छ, अनि फेरि कसरी आउँछ त। त्यही भएर हो भिडियो ढिलो आएको, अरू केही होइन।
तैँले के काम गरिस् त्यो छिटो हेरेर भिडियो?
गरेँ, के के गरेँ, के गरेँ।
फर इक्जाम्पल हाम्रो यस्तो चलि नै रहन्छ।
गराएको काम पनि बिर्सेँ क्या तर मैले जे बिर्से पनि मैले उसलाई बिर्सेको थिइनँ भइहाल्यो।
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
यो म काटिदिन्छु last.
Okay.
So that was it for today guys. आजको
Yes guys.
चुप हो जाओ, चुप हो जाओ।
हामीले बोल्नु पाउँ न त। यस गाइज, अब त्यति नै हो आजको भिडियो। अनि तपाईँहरूलाई रमाइलो भयो होला। मैले जान जान पनि सबै गरेको हो, तपाईँहरूले अन्यथा नसोच्नु होला। अनि यस्तै भिडियो पछि पनि चाहिन्छ भनेदेखि प्लिज कमेन्ट गर्नु होला। अनि कमेन्ट नगरे पनि हामीले लिएर आएछौँ, फ्री भएको बेलामा के काम छ र। अनि अब त्यही हो है, मैले छिटो छिटो भिडियो हेरेको चाहिँ यस्तै अरू कामहरू पनि कभर गर्न भ्याउँछ भनेर हो। यदि तपाईँहरूलाई पनि धेरै कामहरू भ्याउनु छ, झन् भोलि लक्ष्मी पूजाको दिन त धेरै काम गर्नु छ भनेदेखि त तपाईँले फास्ट फास्ट यो भिडियो पनि फास्ट फास्ट हेरेर है।
ल त्यही नै हो, म पनि यही भिडियो फास्ट फास्ट हेरिहाल्छु। त्यही पनि thank you so much हेरिदिनु भएकोमा, नहेरेको भए पनि thank you so much. अनि यति नै हो, धन्यवाद।
धन्यवाद। So that was it for today, guys. आजको लागि यति नै थियो। मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्टमा आफ्नो तर्क वितर्क सेयर गर्नु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching till the end. Bye, I love you all.